एकाध मान्छेहरूलाई के लाग्छ, दुई पाँचजना भिडहरूलाई के लाग्छ, त्यसका आधारबाट लामो ठुलो बलिदानबाट 60, 65, 70 वर्षको बलिदानबाट आएका संविधान पनि च्यातिदिउँ कि जोगाइदिउँ भनेर दोधारमा पर्ने कोही भिडले भनिदिन्छ। तिनै व्यक्तिहरू विभिन्न ढङ्गबाट विभिन्न ठाउँहरूमा प्रवेश गरेको, निर्देशन दिएको, राज्यका औपचारिक अथोरिटीहरूलाई अनधिकृत मानिसहरूले अनधिकृत ढङ्गबाट प्रवेश दिएर, खुलमखुला महत्त्व दिएर अनधिकृत निर्देशन दिने कुरा, राज्यका सूचनाहरू माग गर्ने कुरा, के भयो के भएन भन्ने कुराको एउटा माथिल्लो तहको अथोरिटीले जस्तो तल अर्डरहरू जारी गर्ने कुरा, त्यो किमार्थ यो लोकतान्त्रिक शासन व्यवस्थामा, लोक कल्याणकारी शासन व्यवस्थामा विधिको शासनको एडभोकेसी गर्ने हामीहरूको लागि त्यो उपयुक्त कुरा होइन। हामीले उपयुक्त देखिरहेका छैनौँ। यसमा मुख्य दोषी भनेको सम्बन्धित मन्त्रालय र तिनको नेतृत्व नै हो।